15, 56, 61, 62 र 67 सालसम्म हामीले पुरै निःशुल्क ताइक्वान्डो सिकाएका थियौँ। त्यसै क्रममा हाम्रो महेश गुरु यहाँदेखि महेश भर्खर एसएलसी दिँदै थियो, एसएलसी सिद्ध्याएर गौशालामा खेल्न आइपुगेको थियो।
एसएलसी सिद्धाएको कुरो।
यहाँदेखिको पशुपतिसम्म निरन्तर अहिलेको पैयाटार होइन, त्यो बेलाको पैयाटार बाटो अनकन्टार त्यो पहाड होइन, त्यो बेलामा राति 7:30 8 बजे त्यहाँमा झमझम पानी परेको बेलामा होस् या जाडो महिनामा पनि यहाँसम्म रेगुलर ट्रेनिङ गरेर यहाँबाट त्यहाँ जाने कडा ट्रेनिङ होइन, र ठिक ठिकै अहिलेको जस्तो होइन, माया गरेर खाएर महेश गुरु यो स्तरमा पुग्यो। र त्यतिखेर हामीले पहिलोचोटि निःशुल्क ताइक्वान्डो जोसँग ड्रेस थिएन, जोसँग पैसा थिएन, त्यो मान्छे नपाऊ, तर एउटा कुरो इमान्दारीपूर्वक खेल्नुपर्छ र झैँ झगडा गुन्डागर्दीमा लाग्नुहुन्न, पढ्नुपर्छ भनेर मैले चाहिँ एउटा हौसला गरेको थिएँ।
ए हुन्छ, अहिले म त्यहाँ भनिदिन्छु ल।
मेरो परिवार, मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो खेलाडी, मेरो सिनियर खेलाडी सबैले साथ दिनुभयो र हामीले निःशुल्क तालिम सुरु गरेका थियौँ। त्यसैको फलस्वरूप आज महेश केसीले जुन बिना पैसामा लुगा, ड्रेस, खाजा सम्पूर्ण कुरा चाहिँ गरिरहनु भएको छ, त्यसका लागि कतिजनाले सहयोग गर्नुहुन्छ, कतिजनाले सहयोग नगरेको रूपमा पनि उसले आफैले पनि गर्छ। जस्तो हाम्रो कुमार गुरु हुनुहुन्छ, अर्जुन गुरु हुनुहुन्छ, उहाँहरू पनि आएर रेगुलर रूपमा खेलाइदिइरहनु भएको छ, ट्रेनिङ दिइरहनु भएको छ, हरेक कार्यक्रममा सहभागी भइरहनु भएको छ। जस्तो हाम्रो लाल गुरु हुनुहुन्छ, उहाँले पनि त्यो इन्डियाको त्यो जमानादेखि उहाँले सङ्घले कारवाही गर्ला कि भन्ने डर हुँदाहुँदै पनि हामीहरूलाई सहयोग गर्नुहुन्थ्यो। यसको लागि म आभारी छु र यसरी तपाईँहरूलाई म के भन्छु भने यसरी निःशुल्क खेलेर आफ्नो सिप विकास गर्न पाउनु भनेको ठुलो कुरा हो। तर यसको महत्त्व चाहिँ तब मात्रै हुन्छ जब मान्छेले आफ्नो पसिना, तपाईँहरूले पैसा खर्च गर्नुभएको छैन, त्यसको चाहिँ अर्थ यो होइन कि गुरुले काम नपाएर सिकाएको होइन।
सबैमा सिधै छ त्यो ब्ल्याङ्कहरू के
तपाईँहरूको पैसा त खर्च भएको छैन, तर तपाईँहरूको समय खर्च भएको छ। सबभन्दा जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको समय हो। दोस्रोमा पसिना, तपाईँहरूको मोबाइल खेलाउने समयमा, तपाईँहरूको चाहिँ अन्य कुलतमा लाग्ने समयमा तपाईँहरू यहाँ आएर केही सिप सिकेर अगाडि बढ्दै हुनुहुन्छ, देशको भविष्य निर्धारण गर्दै हुनुहुन्छ। देशको लागि चाहिँ स्वास्थ्य शिक्षा महत्त्वपूर्ण कुरा हो र मेन्टल हेल्थ भन्छ होइन, मानसिक स्वास्थ्यको लागि सबभन्दा रूपमा चाहिँ खेलले महत्त्वपूर्ण भूमिका गर्छ। म यति भन्दै यस निःशुल्क ताइक्वान्डो
सुगर आमालाई चाहिँ कन्ट्रोलमा छ, आमालाई त अलिकति प्रेसर भयो औषधि खायो। तपाईँ यहाँ आउनु भएको छैन है?
त्यो म यहाँ चाहिँ आएको छैन। सुगर
आज तिनचोटि सोधेको म मैले तिनचोटि सोधेँ।
होइन, अब यहीँ अगाडिबाट जाने हो, अघि पछि त अलिक कोला आउनुहुन्थ्यो होइन।
तर तिमीले भन्नुभन्दा पहिला मैले भनेको नि त आज म आउनलाई थाहा छैन यहाँ। यो अहिले दलित भन्छन् के भन्छन् यो भन्नै नहुने शब्द हो। ताइक्वान्डोमा त्योभन्दा पनि तल्लो स्तरबाट यो अरू सङ्घहरूलाई, प्राइभेट सेक्टरका खेलाडीहरूलाई हेरिन्छ। यो अन्त्य हुनुपर्छ। हरेक बजारले अन्तर्राष्ट्रिय गेम खेल्न पाउनुपर्छ, उसको क्यापेसिटी के अनुसारको हुनुपर्छ। जस्तो यहाँ गुरुहरू हुनुहुन्छ, वर्षौँदेखि तिसौँ वर्षदेखि ताइक्वान्डो सिकाइरहनु भएको छ र उहाँहरूको खेलाडी पनि एउटा राष्ट्रिय लेभलको खेलाडी, अन्तर्राष्ट्रिय लेभलको खेलाडीमा चिनी खान्छ हामी थोरै थोरै
चिनी खाइसिन्छ है हजुरहरू थोरै।
मैले पनि चिया खान्छु।
हजुर चाहिँ चिया खाँदैन, खाने गरेर
के
हट लेमन
हरूले पनि मलाई गरम गरम पानी दियो हुन्छ।
हो, नभए हनी हालेर हट लेमन,
गरम पानी दाइ खाइसिन्छ नि।
हनी हालेर त ठिक छ।
हनी निबु हालेर हनी।
ठिक छ, ठिक छ।
हजुर
That's fine, that's fine.
बिलिरहनु पनि
दाइलाई चाहिँ चिया नै ल्याऊ है।
मलाई चिया थोरै
हजुर।
ल दुईजना म।
हुनुहुन्छ। त्यो सबै कुरा कसरी प्राप्त हुन्छ भने यो नेपालमा आफै छाप्ने आफै दिने सर्टिफिकेटबाट कहिले पनि त्यो पुरा हुँदैन थियो। त्यसको विरुद्धमा हामीले 2001 अथवा 1998देखि नै हामीले त्यसको सशक्त रूपमा चाहिँ आवाज उठाएका थियौँ। मैले 2051 सालदेखि त देशभरिकै एउटा चाहिँ आन्दोलनको रूपमा म ठाउँ ठाउँमा गएर यो विकृति विसङ्गति विरुद्ध चाहिँ म लागेको थिएँ। गुन्डाहरू प्रयोग हुन्थ्यो, हात काट्नलाई 10 लाख 12 लाख दिएर हात काटेर लिएर भन्थे। तर एउटा दृढ इच्छा शक्ति र सत्य भएपछि हरेक ठाउँमा जसले आक्रमण गर्न आउँथ्यो उनीहरू नै हामीलाई साथ सपोर्ट दिएर हाम्रो कार्यक्रमहरू, हाम्रो चाहिँ आवाजको लागि चाहिँ अगाडि बढ्नुभयो। र यसैको आधारमा आज जति पनि नेपालमा अन्तर्राष्ट्रिय रेफ्री भए, त्यो त्यसैको then हो। त्योभन्दा अगाडि इतिहासमा अन्तर्राष्ट्रिय रेफ्री दुई तिनजना थिए, अन्तर्राष्ट्रिय प्रशिक्षक पनि दुई तिनजना थिए र कुकुवान दान भन्ने कुरो त अब कसैको दक्षिणा दिए जस्तो मन लागेको मान्छे दुई चारजनालाई दिने हो, पढे लेखेको मान्छे कोही पाउँदैन थिए।
उहाँ गुरुलाई गएर गुरुलाई गुरुलाई लास्ट लास्ट
त्यस कारणले गर्दाखेरि हामीले त्यो गरेको एउटा सफलतापूर्वक आज सबै नेपालीहरू कुकुवान दान प्राप्त गर्न सफल भएका छ। त्यसैको आधारमा विदेश पनि जान पाउँछन्। यति भन्दा भन्दा म अर्को एउटा कुरो पनि स्मरण गर्न चाहन्छु। 2005मा दार्जिलिङमा भएको वर्ल्ड युनाइटेड ताइक्वान्डो च्याम्पियनसिपको नेपालबाट हामीले प्रतिनिधित्व गरेका थियौँ अल नेपाल ताइक्वान्डो एकाडेमीबाट। र इतिहासमा पहिलोपल्ट नेपाल सरकारभन्दा बाहिर, राष्ट्रिय खेलकुद परिषदभन्दा बाहिरबाट पहिलोचोटि अन्तर्राष्ट्रिय सम्मेलनमा अन्तर्राष्ट्रिय प्रतियोगितामा ताइक्वान्डोको इतिहासमा पहिलोपटक त्यो खेलमा हामी भाग लिएका थियौँ, जसको आयोजक मुख्य आयोजक सन्निधि दाइ नै हुनुहुन्थ्यो र त्यहाँ मलाई मुख्य निर्णायकको पनि जिम्मा दिनुभएको थियो उहाँले। त्यो पनि सफलतापूर्वक
यता आउनु, यता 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 खोज्दा खोज्दा बल्ल बल्ल भेट्नुभयो क्या हो?
हाम्रो नेपाल प्रहरीको चाहिँ अवस्था खोज्दै खोज्दै हामीलाई जङ्गम भाइ हाउसको पनि आइपुग्नु भएको छ।
यो खुट्टा यहाँ आउँछ होइन, यो खुट्टाले चाहिँ त्यसरी
दाइलाई पनि यो खाता लगाइदिनु हुनको लागि र ब्याज प्रदान गरिदिनु अनुरोध गर्दछु। र अबको हाम्रो कार्यक्रम भनेको थोरै कुराहरू हामी राख्दैछौँ। अनुयाज गुरुले थोरै कुरा हाम्रो खेलाडी भाइ बहिनीहरूलाई राखिदिनुहुन्छ। अनुरोध भाइ बहिनीहरूलाई छोरी
नमस्ते। ताइक्वान्डो नेपाली हस्तकला कङ्ग्रेस तथा ताइक्वान्डो प्रतियोगितामा यस अद्भुत आनन्दनाथ ताइक्वान्डो डोजोद्वारा आयोजित कार्यक्रममा आउनु पाउँदा अत्यन्त खुसी लागेको छ। धेरै वर्ष अगाडि अल नेपाल ताइक्वान्डो एकाडेमीद्वारा योभन्दा अलिकति माथि ताइक्वान्डो प्रतियोगिता भएको थियो पैयाटार दोदाङको आयोजनामा र अल नेपाल ताइक्वान्डो एकाडेमीको साथ सहयोगमा त्यतिखेर पनि हाम्रो अन्तर्राष्ट्रिय गोल्ड मेडलिस्ट अन्तर्राष्ट्रिय पाँचौँ डन महेश केसी गुरुको आयोजनामा गुरुको पहलमा भएको थियो र आज धेरै वर्षपछि यस पैयाटार पुनः आउन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। ताइक्वान्डो खेलको विकासको लागि म आफूलाई यहाँ मैले अहिले तत्कालै खासै केही गर्न नसके पनि मलाई यहाँ सम्झेकोमा म अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र हलिउडबाट आउनुभएको मेरो आदरणीय दाई सन्निधि गुरु, जो नानचाकुको तत्कालीन अवस्थामा विश्वभरि भएको
गुरु त्यहाँ त्यो खादाहरू छ, त्यहाँ उहाँलाई त्यहाँ त्यहाँ खाता लगाइदिनु, त्यहाँ माथिबाट खाता त्यहाँ अँ जानु, तपाईँ जानु।
मुख्य प्रशिक्षकको रूपमा पनि नानचाकुको सुपरस्टार भन्दा पनि हुन्छ उहाँलाई। आज अल नेपाल ताइक्वान्डो एकाडेमीले जति पनि नाइन स्टिकको चाहिँ नानचाकुको चाहिँ जुन कार्यक्रमहरू मासमा 100, 200, 300 जनाकोमा हामी डेमोन्स्ट्रेसन गर्छौँ, त्यो उहाँको प्रेरणाबाट उहाँले चलाएको देखेर आजभन्दा करिब 2004देखि मैले त्यो सिकाउन सुरु गरेको हो। 2004देखि आजसम्म पनि हाम्रो सिनियर खेलाडीहरू निरन्तर रूपमा नानचाकु प्रदर्शन गर्छन् र त्यो 40-50 भन्दा माथि 100, 200 जनासम्मको भलममा नाइन स्टिक नेपालमा प्रदर्शन गर्ने टोली हाम्रो अल नेपाल taekwondo एकाडेमीको मात्रै छ आजसम्म पनि।
Subhash sir, Subhash sir, Subhash sir, ल त्यो उहाँले लगाइदिउँ ल।
कुनै पनि सरकारी कार्यक्रम होस्, अरू कार्यक्रम होस्, आजसम्म कसैले पनि सुरु गरेको थिएन। आधिकारिक रूपमा पर्सनली त चलाउनुहुन्छ। त्यसकारण म आदरणीय गुरु सन्निधि केसीलाई पनि हाम्रो रिक्वेस्ट मानेर यहाँ आइदिनु भयो। ज्यादै व्यस्त हुनुहुन्छ उहाँ, त्यसका बावजुद पनि यहाँ आइदिनु भयो। म उहाँको लागि पनि धन्यवाद दिन चाहन्छु।
त्यो प्यालेट सरलाई, प्यालेट सरलाई।
लामो समय बोल्न पनि इच्छा छैन, धेरै बोलियो धेरै बोलियो, बोल्दा बोल्दा नै 50 वर्ष पनि पुग्न लागिसकेको छ। यो बोल्ने भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने मानसिकता बोकेर हिँडेको मान्छे हो। हिजो आज जयन्ती भन्ने छ, कुनै समयको दिनको हामी 20-21 वर्षको उमेरमा नेपाल ताइक्वान्डो सङ्घ राष्ट्रिय खेलकुद परिषदको अन्तर्गतको ताइक्वान्डो सङ्घले जुन विभेद गरेको थियो, जुन खेलाडीमाथि चाहिँ विभेद गरेको थियो, दमन गरिएको थियो र अन्याय गरिएको थियो, त्यसको विरुद्ध आवाज उठाउने मुख्य आवाज उठाउने र त्यसको प्रतिकारको लागि देशभरि, त्यस मात्रै नभएर भारतसम्म पनि, भारतमा पनि सेम त्यस्तै केसले भारतसम्म पनि गएर जुन आवाज उठाएर एउटा परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलेको।
गुरुबा आउनु यता आउनु न, आउनु आउनु आउनु। पवन गुरु
पूजा राई बहिनीलाई अनुरोध गर्दछु र गुरुलाई अतिथिको रूपमा ब्याज पनि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। खेलाडी भाइ बहिनीहरूको हस्ताक्षर पनि गर्नुपर्नेछ। सनी गुरुले चाहिँ हस्ताक्षर गर्दै गर्दा पनि अब केही फरक पर्दैन, गुरुलाई चाहिँ हस्ताक्षर पुरै गरिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने हामीसँग 100वटा सर्टिफिकेट हामीले भाइ बहिनीहरूको लागि बनाएको थियौँ भने 72जना खेलाडीहरूले यस तेक्वान्दो इन्सपायरिङ प्रतियोगितामै सहभागिता जनाउनु भएको थियो भने अरू भाइ बहिनीहरूले हामीले यो अगाडि देखिरहेको एउटा यो परालको गुन्द्री बन्ने एउटा कार्यक्रम भनेर गुरुलाई सुरुको दिनमा हामीले कुरा गर्दा एउटा सिपमूलक तालिम गरौँ न गुरु, तपाईँले यहाँ आउनु भएको छ, खेलाडी भाइ बहिनी हामीले निःशुल्क सिकाउँछौँ, कम्तीमा निःशुल्क सिकाउने खेलाडी भाइ बहिनीले सिपमूलक केही तालिम गरेर त्यहाँबाट केही अर्थको जहरना गर्न सक्यो भने त्यो पनि हाम्रो लागि एउटा उदाहरणीय कर्म हुने थियो भन्ने एउटा मैले प्रस्ताव राखेको थिएँ र अनुयाज गुरुले पनि त्यसमा हामीलाई हौसला बढाउनु भएको थियो र सन्निधि गुरुसँग हामीले सुरुमा एउटा सिपमूलक तालिम मात्रै गर्ने कि भन्ने लागेको थियो, तर गुरुको यो माया ममता स्नेह देखेर खेलाडी भाइ बहिनीहरूलाई केही मेडल पनि बाँडौँ र खेलाडी भाइ बहिनीहरूको सिप कला र तेक्वान्दोको अभ्यास पनि हेरौँ भन्नुको लागि हामीले यो कार्यक्रम अर्गनाइज गरेको छौँ। र यसै गरी हामीलाई सधैँ माया गर्नुहुने नेपाल तेक्वान्दो सङ्घका खेलाडी भाइ बहिनीहरू र यसै गरी लाल कुमार दाई, जसले सधैँभरि हामीलाई हिजोको दिनमा 61 सालतिर हामीले पौटारमा 423जना खेलाडीलाई ल्याएर प्रथम पौटार तेक्वान्दो च्याम्पियनसिप गर्दाखेरिको अवस्थामा 2062 साल फागुन 6 र 7 गते 2 दिन हामीले च्याम्पियनसिप गर्दा पनि उहाँले उल्लेखनीय खेलाडीहरू सहभागिता गराएर त्यहाँका खेलाडीहरूलाई मेडल जित्न सफल बनाउनु भएको थियो र त्यो टाइमदेखि अहिलेसम्म उहाँले सधैँभरि हामीलाई माया ममता स्नेह प्रदान गर्नुहुने लाल कुमार मगर दाईलाई पनि खादा लगाइदिए। फर्किनुको लागि 1 घन्टा र यसै गरी तेक्वान्दो सिक्नुको लागि 1 घन्टा, फर्किनुको लागि 1 घन्टा गरेर दैनिक 4 घन्टा यात्रा गरेर मैले आज तेक्वान्दोको पाँचौँ डान प्राप्त गर्न सफल भएको छु। त्यो खेलको जरा, त्यो खेल सिक्नको लागि मलाई प्रेरणा हौसला प्रदान गर्नुहुने गुरु अनुयाज गौतम गुरुलाई यस कार्यक्रमको विशेष अतिथिको रूपमा र उहाँलाई खादा प्रदान गरिदिनु हुन गुरुलाई अनुरोध गर्दछु। र यसै गरी आजको कार्यक्रमका जुरीका रूपमा खेलाडी भाइ बहिनीहरूको निर्णय गर्नुहुने खेलाडी भाइ बहिनीहरूलाई प्रथम, द्वितीय र तृतीय दर्जा दिनु।
पहिला बोलिन्छ, दाइ फटाफट सिग्नेचर गर्नुहुन्छ, दाइ सिग्नेचर गर्दा म बोलिदिन्छु, अनि त्यसपछि मैले सिग्नेचर गरेर
हल्ला किन त्यहाँ? ए तिमीहरू उ साइडमा हुन्छ कहाँ, यता साइडमा?
एन्डिङमा चाहिँ
यति यहीँ छिराउने।
आजको हाम्रो कार्यक्रम अब हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ।
मलाई नाम त थाहा भएन। उसको अनुप नगरकोटी हो।
आजको हाम्रो यस प्रमुख अतिथि आदरणीय गुरु अन्तर्राष्ट्रिय तेक्वान्दो रेफ्री एवं प्रशिक्षक, साथै हलिउड, बलिउड र कलिउड तिनटै उड लागेका चिजहरूमा हिरोको रोल खेलिसक्नुभएका र फिल्म क्षेत्रमा पनि आफ्नो उत्तिकै तेक्वान्दो खेललाई जगेर्ना गर्दै यस खेलकै माध्यमबाट अमेरिकामा पुगेर अहिले पनि खेलाडी भाइ बहिनीहरूलाई सिप सिकाउँदै, तेक्वान्दो सिकाउँदै र यसै गरी मार्शल आर्टको कलाको बारेमा सम्पूर्ण विश्व जगतलाई एउटा नेपाली भइकन आफ्नो अमिट छाप छोड्नुहुने गुरु सन्निधि केसी गुरु आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ।
त्यो अनुप अर्को भाइको त थाहा भएन।
उहाँलाई प्रमुख अतिथिको ब्याज र यसै गरी खादा ल दिनुहुन म हाम्रा आदरणीय गुरु अर्जुन गुरुलाई अनुरोध गर्दछु।
लागेर दिनुपर्छ होइन युवा? कस्तो गाह्रो भइरहेछ युवालाई। अलिक राख नराखिराख त्यहाँ ज्वाइँ देऊ, यहाँ देऊ, यहाँ देऊ,
एउटा एउटा दिने, एउटा एउटा दिने।
राखिदियो। Okay everybody line up, line up. Kumar लामो लामो गरौँ, लाइन अप, लाइन गरौँ, यिनीहरू लाइन गरौँ। ल ताली बजाऊ, सबैले ताली बजाऊ त। ल सनी गुरु welcome. ल यतापट्टि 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 अनुयाज गुरुलाई दिने, यतापट्टि सनी गुरुलाई दिने। ल ओके।
हेर्नु छैन
अँ ल अँ ल ताइकन गुरु, ताइकन गुरु भन्नु पऱ्यो नि खोइ।
गुरु ताइकोन।
सनी गुरु आमा बस्नु बस्नु, आमा आमा बस्नु बस्नु, यता बस्नु, यता यसमा आउनु, यसमा। ल ल ल ल हाल ल ल सबैतिर हाल, सुरु हाल। ल ल ल
स्टार्ट गर्ने भनेको कति मिनट बाँकी छ हेर्नु त?
बज्यो 3 बज्यो।
बज्यो 3 बजिसक्यो। ल 3 बजिसक्यो। अब के छ भन्दाखेरि नेपालीको पानी चाहिँ तपाईँहरू यस्तै छ। अब चकचक गर्ने, कुरा गर्ने, मैले के भनेको, मुख के गर्ने, कान के गर्ने? ओके ल अब मैले जे जे भन्छु ठक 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 एकछिन मान्नुहोस्। अनि त्यसपछि अब गेस्ट आउँदै हुनुहुन्छ 3 बजे भनेको अब गेस्टै ढिला भइसक्नु भएको छ। अनि आजको गेस्टको बारेमा थोरै कुरा भन्छु, पहिला एकछिन ध्यान गर्छु है, 2 मिनट ध्यान। स्ट्रङ भनेको सासलाई रोकेर टक्क छाती फुलाउने, लुज भनेपछि छातीलाई चट्ट खोलेर बिस्तारै सुखपूर्वक सुखासन। हामी तेक्वान्दो सँगसँगै ध्यान पनि सिकाउँछौँ, हाम्रो टिमहरू त्यस्तो पनि छ, हजुरहरूको टिम पनि ध्यान त गर्नुहुन्छ नि होइन? ल रेडी, 1 2 3, 2 मिनट। Okay ready, 1 2 3, 2 minute ध्यान गर्नुहोस्। जसले ध्यान गर्नु हुँदैन, ध्यानलाई टुट्नु हुँदैन, तै पनि ढाडमा पड्काउँछु म।
हात सिधा गर्ने सबले। Make your backbone straight.
सुरु भइसक्यो गाडीवाला।
त्यहाँ किन गर्नु
72 जना हुनुपर्ने हो, कति
होला नि, सबैजना
ओके, ल बिस्तारै खोल्नु तिमीहरू, यत्तिकै बस्नु तर शान्त भएर बस्नु, धेरै चकचक नगर्नु, साह्रो असिलो भयो तपाईँहरू। राइनी एक अगाडि टिम चाहिँ सबसे खराब मेरो टिम हेर मेरो।
जारी भइ नै रहेछ, नाम लेखिसक्यो भने
एउटा टिमले सबैले जुत्ता सबै मिलाएर सबैको मिला,
खै नाम लेखिसक्यो।
सबै अद्भुत आनन्दनाथ र मनराम के.सी. स्मृतिको टिमहरू त्यो उतापट्टिको म्याटमा गएर बस्नेको पल्लो म्याटमा। अद्भुत आनन्दनाथ, मनराम के.सी. स्मृति यो म्याटमा, यो म्याटमा यहाँदेखि हो सर मिलिहाल्यो। कमान कमान कमान।
यो झन्डा पार जाने बाटो छ नि, त्यो नपुग्दा अलिकति यता भित्र छिर्नु हो कि पानीको त्यो गाडी के अरे पानी लिने ठाउँको छेउमा आइपुग्छ, कल गर न भाइलाई।
एक मिनट भयो होला है गुरु। होइन यो त तपाईँले।
होइन।
देखि गुरु एक मिनट।
अन्तिम खेल 50 देखि 53 खेल, अन्तिम खेल
यार।
जोएल ब्लू चेस्टनट,
यसरी खेल्नु
1 2 3 4 हान 4 5 6 पनि।
मजा आयो। लाइट तर नि।
निलो काटिदिएँ एउटा निलोलाई। आउँछ बिस्तारै भन न, आउँछु म बिस्तारै भन।
देउदेशमा।
ए ल,
अब कुन चाहिँ भातले पावर ओ पावर पनि
यसको किक दामी छ नि, यसको सिनारी
मिठो मिठो
किक खतरा हुन्छ।
वेट सानो भएर पो गरेको घाइते बनाउनु
ओए टाउकोमा हान्छ झ्यान एक। गुरु यो कपमा।
यताको पोइन्ट दियो। ए रातोको अर्को पोइन्ट दियो।
कहाँ फल, कहाँ त फल,
अब निलोको दिएँ एक पोइन्ट।
मुखमा लाग्यो पञ्च हान्नु हुँदैन कि, मुखमा लाग्न सक्छ कि पञ्च, अनि
अनि सिधा पार्दा हुन्छ त, दबाएर हान्नुपर्छ।
मुखमा लाग्छ कि पञ्चले, अनि त्यहाँदेखि पञ्च।
मान्छे छिपट छ,
कति खायो? गेम चाहिँ खाइसक्यो तिनवटा। गेमले गर्दा हार्ला जस्तो छ है।
पावर छ होइन, उमेर नै ऊ छिपट छ नि त, एज नै हाई छ, पावर छ कि।
तर वेट बराबर हो।
म कवासँग खेल्नु को कवाल उनीहरू आफ्नो ऊ छैन अहिले खेल्नु भएको छैन। त्यहाँ ऊ छ नि, अरू को छ भने आफ्नो वेटको कतिजना छ अब?
मेरो बेडको त त्यो भाइ मात्रै थियो,
अनि त्यसो फल्दैन त, के खेल्नु त?
यतिकै नि
एउटा मात्रै छ।
एउटा फाइदा राखेको
दार्जिलिङ दार्जिलिङ दार्जिलिङ।
त्यसपछि
हरियो लाएर
दाइ दाइ
कसैले थाप्नमा हान्छु।
उति खोज्नु अब कता छ, यसो खोज्, सबैतिर खोज्, सबैतिर। अरे
मलाई आयो नि गुरु।
हो हो ल रे, दुईजनालाई आइसक्यो यहाँ, अब दुईजनाले सिकिरहेको छ यहाँ।
बाँड्न पनि आयो। हाम्रो टिमले गुरु।
हो स्ल्याप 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 हान, स्ल्याप हान, स्ल्याप हान। गुड हो, त्यसरी खेल, गुड गुड हो। घुमाइ घुमाइ बिस्तारै बिस्तारै खेल न, ड्याम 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 हान।
44, 47 kg. Rhythm Lama, Sonal Rhythm Lama, Sonal Lama.
ल ल लम्बु बिस्तारै बिस्तारै हान, छ घुमाइ घुमाइ बिस्तारै खेल।
ओइ खाएकै छैन त्यो छ गुरुसँग अझै।
छैन, हामी सकाइसक्यौँ।
ल ल ल ल तल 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 हान, रेड बेल्ट तल तल हान, त्यसलाई धेरै नहान मोटालाई।
रमेन बिस्तारै खेले।
पेटमा ड्याम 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 हान न, माथि नहान, तल तल हानेर खेल। कसरी गर्ने रहेछ त्यहाँ, यसो गरेर हेर सिक बाबु हो, तिमीहरूलाई भोलि पर्सि यसो अलिअलि भए नि। अनि यो भने त भोलि पर्सि अब फेरि समय अब फर्केर आइसक्यो पछाडि पछाडि, अब फेरि ढिँडो मिठो हुने, गुन्द्रीमा बस्ने, त्यस्तो अब चिजहरू हो एकदमै। निमाको यो राख्नु पर्दैन एकतिर, कति राखेर लुका राखिहाल।
मैले गरेँ गुरु।
गुड हो, यस्तै गरेर ल। पानी चाहिन्छ भने त्यहाँ छ है आमा। ल ल राइनीमा खतरा भइसक्यो ल, राइनीले पुरा सिकिरहेको छ ल।
गुरु यी भयो।
गुड।
यसरी मलाई पनि गुरु डबल सर्टिफिकेटै पऱ्यो।
ल ल ल ल तल डबल सर्टिफिकेट ल।
गुरु मलाई
तँलाई गोल्ड मेडल ल।
ओ गुरु गोल्ड मेडल पाइसक्यो मैले।
ल ल तिमी पनि गर, त्यहाँ गर, गर।
म पनि गर्छु है एकचोटि ट्राई।
अरे राई सर, हेलो राई सर, आराम हुनुहुन्छ? ल ल है, अब यस्तै छ ल। ल स्वागत छ तपाईँलाई।
म पनि ट्राई गर्छु।
ल ल ल ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ।
भाइ तेरो हाइट पुग्दैन भने र भङ्कला कि लड्छ।
सातौँ मनराम के.सी स्मृति तेक्वान्दो प्रतियोगिता र यसै गरी गुन्द्री बन्ने तालिमको यो दृश्य तपाईँहरूलाई राखिरहेछौँ हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित तपोवन पौटारको भूमिबाट, जो गुन्द्री बन्ने सिपको चाहिँ प्रशिक्षकको रूपमा ममतामयी माता राधिका केसी जुटिरहनु भएको छ भनेदेखि यता खेलाडी भाइ बहिनीहरू उहाँलाई हेल्प गरिरहनु भएको छ र यसै गरी यता गेम चलिरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन पौटारको भूमिमा निःशुल्क तेक्वान्दो एवं निःशुल्क रूपमा सिपमूलक गुन्द्री बन्ने तालिम सञ्चालन भइरहेको छ। ध्यान दिएर गराउँछु म यसपछि। अरे फोटोग्राफी भिडियोग्राफीहरू त्यहाँ सबै त्यहाँबाट
Rhythm
हुन्छ त।
रिदम राई भन।
तान्न उता
केही छैन। सेकेन्ड बाइस
अब तिनवटा बनाउने होइन? तिनवटा होइन? चुडाले नि त पराल मैले हेर्नु।
31 बाबा सेट त।
Boys 38 to 41, taking the Pema Blood, Blue chest, Rohan Tamang from Himalaya, Rohan Tamang.
अरे जुत्ता लाएर धेरै चकचक नगर केटा हो, ज्ञानी बन।
गुरु हामीहरू केटा हार्ने हेर्ने होइन।
तल तलबाट छिटो तलबाट। अरे के भएर चकचक गर्छस्? पक पक दुईटा पक त्यो भएर।
भिडियो।
डिकीमा उता हालेछ, उतै घरभित्र हालेछ।
ल यहाँ निमा छेमेन्डो होइन, आमालाई एकदम हेल्पिङ यहाँ। यो दुइटा छ फेरि यहाँ समात्या समात्या छ फेरि, यिनीहरू दुइटा खत्रै छ यिनीहरू फेरि। देखिस् होइन अलिअलि तान कसरी बुन्ने रहेछ भनेर थोर थोरै थोर थोरै देखिस्। ए यहाँ आमालाई पुरै हेल्प आज। छेमेन्डोको टिम एकदम लागेको छ यहाँ। छेमेन्डो निमा यहाँ यी हाम्रो चाहिँ नि राणा मगर होइन। ल अब गुन्द्री कसरी बन्ने त्यहाँ अब सिक्नुपर्छ अब बिस्तारै। चुरेसीले काट्दा छोरी त चुरेसी र
आफ्नै परिसर एउटा कलेज।
मलाई गुरु गुरु
साउन्ड साउन्ड।
गुरु
यहाँ यो किन यो उ भयो नि त, कसरी पऱ्यो,
कुन पर्यो?
कसरी आयो यो त,
एकैतिरबाट तानेर ल्याऊ है। खै तिम्रो त्यो ल्याऊ त, तानेर उताबाट तानेर तन्काएर ल्याऊ।
कता होइन? गुड गुड गुड। अनि मेडल गुरुको हातबाट लिने हो नि त। यसलाई धेरै उ नगर। ओके यो राम्रोसँग अड्डेन क्या आमा?
अडिन्छ कसिहाल्छ नि।
ए उ नगर ल, यो यसलाई नबिगार ल। विवेक स्ल्याप हेर, स्ल्याप हेर, स्ल्याप हेर, क्लोजमा छिर, स्ल्याप हान, क्लोजमा जा, क्लोजमा।
बनाएको छ के है?
त्यो समात्ने यसलाई हतासो भन्छ ल, यसलाई चाहिँ के भन्छ रे? हतासो है। 5 घरको बन्न लाग्यो रे ल। ऊ त्यहाँ हेर, यहाँ ऊ आमाले कसरी त्यहाँ धागोहरू हाल्नुहुन्छ होइन, अनि अहिले कसरी बुन्ने भनेर अहिले सिकाउनुहुन्छ ल।
के बुन्यो गुरु?
यो गुन्द्री ए ल त्यहाँ ऊ त्यो कसरी उ गर्नुहुन्छ भनेर गुन्द्री बन्नुको लागि त्यहाँ तान लाउनु लाग्यो।
के गर त्यो?
तेल सर्ट हान्थ्यो त फेरि केटालाई।
ल तिम्रो अलि त साइड सर सर ल ल त्यहाँ छेमन्डो के भने आमाले हेल्प गरिदेऊ।
ओइ आइज न।
यहाँ माथि माथि हाल अरे, माथिबाट यहाँबाट होइन। ल ल ल तलबाट कि माथिबाट? यहाँबाट। ल ओके ल जाऊ। आमालाई त्यो बिस्तारै लगाएर, आमाले त्यो बिस्तारै बिस्तारै लगाएर। रविश दा यहाँ हजुरआमाले पानी लिँदैछ, आऊ।
खै त तिमीहरूको पानीको भाँडो ए ल्यायो। ए
त्यसपछिको
अरे निमा त्यसरी फालेर हुन्छ पेपरहरू टिप। छेमेन्दो चाहिँ रहेछ बरु। यहाँ आमाको छोरी चाहिँ यो रहेछ। ल हेर्नु त आमा, यहाँ यी छेमेन्डोले यस्तो हेल्प गरिरहेछ आमालाई। धेरै ठुलो पनि नबनाउँ, सानो सानो धेरै धेरै घरको पनि नबन्नु, थोरै घरको। हुन्छ 5 घरको बनाउनु हुन्छ। गुड। ल निमा सेमेन्डो तिमीहरू यहाँ मामालाई हेल्प गर। के छ फुलमाया? फुलमाया खेल्नु पर्दैन यसरी। ल फुलमाया तिमीहरू खेल्ने बेलामा चाहिँ के गर्छ ल यसरी खेलेर गऱ्यो भने भोलि पर्सि पत्रिकामा नाम आउँछ, मेडल आउँछ, सर्टिफिकेट आउँछ, तिमीहरू डराएर बस्छ अनि कहाँ हुन्छ ल।
गुरु अनि वेट जाग्ने बेला हामी नेट थिएनौँ।
तिमीहरूलाई मैले कति भनेको थिएँ, मैले कहिलेदेखि भनेको थिएँ भ्याएर भनेर हुन्छ, मैले कहिलेदेखि भने वेट जोख्न यो दिन आऊ, मेडल सर्टिफिकेट ल्याऊ, ऊ यसको मात्रै भयो भने सर्टिफिकेट दिन्छु, फोटो ल्याऊ भने खोइ फोटो घरमा फोटो चाहिँ फोटो ल्याइहाल छिटो। ल घरमा छ भने छिटो ल्याऊ, अहिले सर्टिफिकेट टाँसेर दिनुपर्छ। हो हो
लिएर
त्यसपछिको 32 to 35 केजीको Vivek Magar, Vivek Magar, blue chest 32 to 35 kg है। अब 32 35 केजीको विवेक मगर ब्लू चेस्टमा।
आमा यसो गर्नु, यसलाई यो अलिकति बाहिर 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 निकाल्नु थोरै।
त्यसपछि सोना
यहाँनिर
प्रवीण तामाङ ब्लू चेस्टमा, लनियाल शेर्पा।
काट्दै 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 काट्दै।
पानी छैन यहाँ।
पानी बाबु एकैछिन आउँदैछ। अझ यसो गर्नु न, खोज्नु न यसो हेर्नु न, यहाँ त्यही हेर्नु त कतातिर छ। बस्ने म बोलाइदिन्छु ल। आमालाई हेल्प गर नानी होला। Good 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 good. Referee पनि मेरो है, स्टोन पनि मेरो है, दुइटै मेरो। एकदम एकदम राम्रो खेल्छ ल।
दुइटै खुट्टा बराबर चलाउनु रहेछ उसले।
खोइ देखा न, नमस्ते समस्ते देखा खोइ।
गुरु आमा आएपछि गर्ने हो।
ऊ आमाले त्यहाँ ऊ सुरु गर्न लाग्नु पनि आमाले ऊ ल्याएर त्यहाँ बन्नको लागि, गुन्द्री बन्नको लागि अब आमाले त्यहाँ डोरी उ गर्दै हुनुहुन्छ। अहिले एकछिनपछि गुन्द्री बन्न सिक्नुपर्छ है। कृष्ण इजी खेल, ड्याम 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 हान्न, दुइटै आफ्नो आफ्नो हो, मिलाई मिलाई मजाले मिलाई मिलाई खेल्न मोरा हो। ओइ ओइ केटा हान्न हान हान त्यसलाई हान मोरा त। आसिका 3 बजे 3 बजे हो ल, म भनिदिन्छु ल। शनि गुरु हाम्रो यहाँ निमाजी चाहिँ फिल्म खेल्नुहुन्छ अरे, उहाँलाई पनि यसो फिल्म खेलाइदिनु पऱ्यो भनेर भन्छु ल गुरु। ल ल हिरो बन्नुपर्छ गुरु, गुरु हिरो।
मलाई पनि हाल्यो नि त त्यो फिल्म।
ओइ जुत्ता खोल त मोरा मोटा।
जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल।
हामीहरू चाहन भाइ, हामीहरू चाहन।
गाली नगरे, म र गेस्टहरूलाई भन्दैछु गुरु स्कुल खोल्नुहोस् भन्ने होइन गुरु? गुरु यो ब्ल्याक बेल्ट हो भने लाउँछ, नत्र भनेदेखि गोज्छ।
खै कता गयो सबिन तामाङ, ब्लू चस्मा, सोना हिमालय, सबिन तामाङ ब्लू चस्मा, सबिन तामाङ ब्लू चस्मा।
सबिन तिमी कहाँ छौ? सबिन, सबिन, सबिन छ भने
बाबु घडी खोलेर खेल है,
हान काभ्रेली, हान हान काभ्रेली, हान।
यसपछि
लो मोसनले खेल सबिन, चेन्ज गर, खुट्टा चेन्ज गरेर खेल। त्यसलाई पनि त्यहाँ कुल्ला है। थोरै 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 कुल्ला गर,
सोना हिमालय, सबिन तामाङ रेड चस्मा, ए सबिन तामाङ ब्लू चस्मा, ब्लू चस्मा।
धेरै हावा किक नहान, क्लोजमा क्लोजमा छिरेर हान, टाढा नबस, क्लोजमा जा। क्लोजमा क्लोजमा हो, गुड, क्लोजमा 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 हो। अब हान, अब हान, अब हान, धेरै टर्निङ गरौँ न, हान, स्ल्याप गऱ्यो हेर, छिरा छिरा अब।
नाइस नाइस, अलिक फास्टमा चला। नाइस, माथि हाने कृष्ण।
अरे जुत्तावाला, धेरै जुत्ता लाएर
5 बजीसम्म
भाइको टिम यता के बसेर काम हुन्छ।
फेस ब्लक गर, फेस ब्लक गर क्रिसम, फेस ब्लक गर। फेस ब्लक गर खेल है। क्लोजमा छिर, क्लोजमा छिर, फेस ब्लक गर, क्लोजमा छिर, टाढा बसेर नखेल।
क्लोजमा क्लोजमा जा, क्लोजमा क्लोजमा जा पड्का।
यसपछिको खेल
हो गुड, क्लोजमा जा, क्लोजमा, टाढा बसेर नखेल, लम्बु छ, टाढा बसेर नखेल,
सना हिमालय
लम्बु छ, टाढा बसेर नखेल। क्लोजमा छिरी, गुड हो, गुड गुड हो, यसरी खेल, क्लोजमा क्लोजमा गएर खेल है।
अधिकारी कैलाशपति
जुत्ता लाएर जान त्यहाँ भने।
अधिकारी।
बबिन स्ल्याप स्ल्याप डम डम हान्न मोरा, के खेल्छ तैँले? स्ल्याप हान, स्ल्याप हान, स्ल्याप हान, स्ल्याप हान खेल। मोरा जुत्ता खोल्नु बस दुइटै, ओइ जुत्ता खोल्नु बस, खोल यहाँ बाहिर आइज, जुत्ता खोल। हो त्यो जुत्ता बाहिर हो यहाँ राख। ओइ मोटे, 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 जुत्ता खोल, यहाँ खोल। औ अब त्यहाँ जा, गुड हो। त्यो सब जुत्ता कसको त्यो जुत्ता बाहिर निकाल्दे, बाहिरतिर राख। औ त्यहाँ राख।
यति बेला भयो।
अब खेल्छ, अब खेल्छ। ऊ आइसक्यो, ऊ रेडी भयो।
यसपछिको खेल ईश्वर लामा भर्सेस प्राग, ईश्वर लामा भर्सेस प्राग, रमेश पाउलागल सना हिमालय भर्सेस प्राग।
दाइ म आएँ। 3 बजी आउनु छ।
उयो काले हुन्छ।
यसलाई 3 बजीतिर खाना ल्याउनु पऱ्यो अथवा खाना खाएर पठाएर ल्याए नि हुन्छ है।
हुन्छ हो।
3 बजी आइज, त्योभन्दा अगाडि दिनु लाइन आइज।
मान्ने यता बस भनेको।
लात हाल्दैन कुन चाहिँ नमान्ने, नमान्ने चाहिँ कुन चाहिँ हो त्यो सक्क छुट्टै हुन्छ।
हेलमेटहरू होइन सेटै हुन्छ कि छुट्टै हुन्छ?
हेलमेटको फेरि 2000
ए हेलमेटको छुट्टै हो, सिङ्गल एउटा हेलमेटको 2000 जोडीको।
जोडीको।
अँ जा
सुरज बसिराख बसिराख बसिराख, ती बस ती बस ती बस, बसिराख बसिराख बसिराख, अहिले नजा, त्यो बस। ल चार्जर चार्जर चार्जर,
यताको नि पम्प त खतरा छैन
छोड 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 छोड। ओ हान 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 हान, माथि हान माथि हान माथि हान माथि हान माथि हान, हात ब्लक गर, हात ब्लक राख, हेड ब्लक राख। ए नझुन्ने मरा हो, नझुन्ने, जुडो नखेल। तिमीहरूको सबै लकै लक हान्छ यहाँ त। ताइक्वान्डो खेल्नेहरू जुडो खेल्छ मोराहरू।
एक्सनै खतरा छ यसको।
छोड अब, गुड सुरज, हान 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 हान।
ल।
यिनीहरू दुई खेलेको।
तिमीहरूको टाइसिट हेर्न जा, तिम्रो टाइसिट कहाँ छ त्यहाँ खोज्न, आफ्नो टिमको टाइसिट खोइ, आफ्नो कोच टिम कोचलाई हेर्दैन अनि यहाँ आएर गुरुलाई दुःख दिन्छ।
ऊ पर्छ।
गुरु के हेरेर आउँछ? टाइसिट हेर्न तिम्रो कहाँ छ त? तिम्रो टाइसिट कहाँ छ? टाइसिट कहाँ छ?
ऊ त अर्को हेर्दैछ क्या, जित्यो। अनि त्यही त कोसँग हो योसँग खेलेको म्याच जित्यो।
ऊ त्यहाँ उता उता टाइसिट जा त गएर, उता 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 जा, उता टाइसिट जा, उता उता दिएर जा त।
भइसक्यो।
ए लामो गुरुलाई एक पानी खुवाइदियो त्यहाँबाट ल्याएर।
ग्रिन हो क्या लाक्पा?
पवित्र पवित्र त्यहाँबाट पानी ल्याएर खुवा गुरुलाई।
सुबिनको साथी हो नि।
अब यो चाहिँ ठुलो मान्छे हो, हान त पनि मुखतिर बिस्तारै बिस्तारै हान मरा।
के हो खतरै स्पेसल देखाएको छ नि त आज। अर्जुन गुरु, लामा गुरुलाई आज के हो कडा देखाएको छ त। ओ होला कालो चस्मा होइन, मैले बनाइदिइरहेको छु यहाँ। लाललाई पठाइदिउँला म। लाललाई त यस्तै हो, भिडियो सिडियो केही बनाउँदैन यो बुढा। यो छोरा होइन, अब यसपछिको